सम्पूर्णमा नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ विषयवस्तुका साथ यहाँहरूमा आज उपस्थित भइसकेको छु। आज चाहिँ मैले यो बर्खायाममा पहाडी भूभागको बेसी एरियामा कुन कुन जातका तरकारीहरू फल्दो रहेछ त भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले वर्षैपिच्छे लगाइराखेको अनुभवको आधारमा लौका, घिरौला, चिचिन्ना र यो रामतोरिया अथवा चिप्ले भेन्डी यिनीहरू चाहिँ साउन, असार, साउन, भदौ महिनाहरूमा चाहिँ उत्पादन लिन सकिँदो रहेछ खुला ठाउँमा, नत्र भने अरू कुनै पनि तरकारी बालीहरू उत्पादन गर्न सकिरहेको छैन मैले। त्यसैले अब यो बर्खायामको लागि आफ्नो करेसाबारीमा यो लगाएर चाहिँ उत्पादन लिन सकिने कुरा यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ विषयवस्तु हेर्न र सुन्नको लागि हाम्रो च्यानल जीवन कृषिलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद, नमस्कार। अब भदौ महिना लागिसकेपछि चाहिँ नयाँ बालीको रूपमा बन्दा, काउली, ब्रोकाउलीहरू चाहिँ अब लगाउने बेला भएको र रायो साग, मुला यस्ता चिजहरू चाहिँ लगाउने बेला भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आफ्नो करेसाबारीमा आफूलाई पुग्ने मात्र उत्पादन गर्दा पनि आयात रोक्न सकिने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। बर्खायाममा उत्पादन लिन सकिने तरकारी बालीहरूको पनि यहाँहरूलाई जानकारी गराएँ र अब तुरुन्तै भदौ महिना लागेपछि लगाउन सकिने बालीहरूको पनि मैले यहाँहरूलाई जानकारी गराएको छु। यहाँहरूको पल शुभ रहोस्।